व्यवस्थित सहर बन्ने क्रममा टीकापुरमा स्थापना भएको वीरेन्द्र विद्या मन्दिर मावि स्थापना भएको 50 वर्ष पुगेको छ। 50 वर्ष पुगेको अवसरमा स्वर्ण जयन्ती समारोह मनाउने तयारी पनि भइरहेको छ। महोत्सवको दिन नजिकै गर्दा महोत्सवको तयारीका सम्बन्धमा आज हामी स्वर्ण महोत्सव मूल आयोजक समितिका संयोजक एवं प्रमुख गुठियार नवराज रावलसँग कुराकानी गर्दैछु। रावलजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते एकेन्द्रजी।
यो 3 महिना अघिदेखि नै यो स्वर्ण महोत्सवको तयारी भइरहेको छ। अब केही दिन मात्रै बाँकी छ। अहिलेसम्म के के भयो, यहाँबाट सुरु गरौँ।
यो हामी झन्डै 3 महिना अगाडिदेखि नै एउटा मूल आयोजक समिति गठन भयो, जुन मूल आयोजक समितिको 142 जनाको समिति छ र त्यसमा सचिवालय 27 जनाको छ भनेपछि विभिन्न उपसमितिहरू 13वटा उपसमितिहरू हामीले गठन गरेर कामको सुरुवात गऱ्यौँ। र यसको मुख्य फागुन 9, 10 र 11 गतेबाट त्रिदिवसीय कार्यक्रम रहेको कुराहरू म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यो अवसरमा हामीले 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण स्तम्भ निर्माण गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ र त्यो निर्माण करिब करिब चाहिँ सम्पन्नको अवस्थामा पुगिसकेको छ र उक्त दिनमा अनावरण चाहिँ गर्ने कार्यक्रम रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसको साथसाथै 2031 सालमा स्थापना भएको यो टीकापुर आवासीय माध्यमिक विद्यालय हुँदै 2043 साल माघ 29 गते स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटन भएको वीरेन्द्र विद्या मन्दिर नामाकरण परिवर्तन भएर उक्त विद्यालयको 50 वर्ष पुगिसकेपछि एउटा स्टाफ रुम पनि हामीले के हो भने अत्याधुनिक सजावटका साथ चाहिँ हामीले निर्माण गरेका छौँ यही अवसरमा। त्यति मात्र नभएर कमसेकम विद्यार्थीहरूलाई पढन पाठनको लागि पनि कमसेकम ई लाइब्रेरी, म्यानुअल लाइब्रेरी जस्तो चाहिँ अत्याधुनिक चाहिन्छ भन्ने महसुस गरेर त्यसको पनि उक्त उद्घाटनकै दिनमा चाहिँ उद्घाटन हुने कार्यक्रम छ र त्यो पनि सेटअप भइरहेको छ र त्यहाँ कमसेकम शिक्षक विद्यार्थीहरूलाई ट्रेनिङको कार्यक्रमहरू पनि अहिले सुरु भएको कुराहरू म जानकारी गराउन चाहन्छु। र त्यहाँ थुप्रै कामहरू भइरहेका छन्। त्यहाँ सरसफाइदेखि लिएर रङ लाउनेदेखि लिएर विभिन्न कुराहरूमा क्याम्पस व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, गुठी व्यवस्थापन समिति र त्यहाँका सम्पूर्ण स्टाफहरू र 142 जना साथीहरू सबै चाहिँ अहोरात्र खटेर के हो भने यो वार्षिक उत्सवलाई भव्य र सभ्य र रम्य बनाउने चाहिँ उद्देश्यका साथ रात दिन खटेको कुराहरू जानकारी गराउन चाहन्छु।
अब यो स्वर्ण महोत्सव भनेपछि अब धेरैतिरबाट मान्छेहरू पनि आउँछन् भन्ने कुरा पनि छ, विशिष्ट व्यक्तिहरू आउने कुरा पनि छ। अब समारोहको खाका त बनिसक्यो होला, यो खास 3 दिनसम्म के के हुन्छ यो पनि भनिदिनुहोस् न।
यसमा सर्वप्रथम एकजना हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 3 दिनसम्म हामीले विभिन्न कार्यक्रमहरू तय गरेका छौँ, जसमध्ये पहिलो दिन हाम्रो महोत्सवको उत्सवको उद्घाटन कार्यक्रम छ। उद्घाटन कार्यक्रममा हाम्रो झाँकी प्रदर्शनी हुन्छ र त्यसमा केही 5वटासम्म चाहिँ के हो भने सांस्कृतिक प्रोग्रामहरू हुन्छ र त्यसपछि यसको प्रमुख अतिथिको रूपमा नेपाल सरकारको उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूलाई हामीले चाहिँ निमन्त्रणा गरेका छौँ। उहाँ प्रमुख अतिथि हुनुहुन्छ र यो प्रदेशको मुख्यमन्त्रीज्यू लगाएर शिक्षा मन्त्रीज्यू सम्पूर्णलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूको उपस्थिति हुन्छ, पूर्व माननीयहरू वर्तमान माननीयहरूको उपस्थिति हुन्छ, स्थानीय सरकारका प्रमुखहरूको उपस्थिति हुन्छ, सङ्घ संस्था प्रमुखहरूको उपस्थिति हुन्छ। उक्त कार्यक्रममा थोरै मन्तव्य हुन्छ भने र यो विद्यालयबाट 2034 सालदेखि अहिलेसम्म एसएलसी पास गरेका र आफ्नो ब्याचको फर्स्ट विद्यार्थीहरूलाई अभिनन्दन गर्ने कार्यक्रम छ। त्यस्तै गरेर हामीले उपसचिवभन्दा माथि एउटा ओहदामा पुगेका व्यक्तित्वहरूलाई पनि अभिनन्दन गर्ने कार्यक्रम छ। त्यस्तै हामीले पूर्व प्राचार्यहरू, पूर्व अध्यक्षहरूलाई पनि अभिनन्दन गर्ने कार्यक्रम त्यसै दिन चाहिँ उद्घाटनको दिनमा चाहिँ हामीले गर्ने कार्यक्रम छ। यो अलावा विभिन्न कार्यक्रमहरू हामीले तय गरेका छौँ। दोस्रो दिन हामीले क्याम्पसको वार्षिक उत्सव, अभिभावक दिवसको साथसाथै र विभिन्न विषयमा हामी बहस कार्यक्रम राखेका छौँ, जस्तै शिक्षा सम्बन्धी बहस र आर्थिक सम्बन्धी बहस हामीले 9 गते 10 गते राखेका छौँ। त्यसको लागि शिक्षा सम्बन्धी विज्ञहरूलाई हाम्रो पूर्व विद्यार्थीहरू जति पनि हुनुहुन्छ, जस्तै सहसचिव लेभलसम्म पुगेका र यहाँ मदन पुरस्कार विजेतादेखि लिएर विभिन्न सेक्टरमा आफ्नो दक्षता हासिल गरेका व्यक्तिहरूबाट शिक्षा सम्बन्धी बहस गराउने कार्यक्रम छ। त्यस्तै हामीले के हो भने 10 गते माविको कार्यक्रममा अभिभावक तथा वार्षिक उत्सव कार्यक्रम छ, त्यसमा साहित्यको चाहिँ साहित्य बहस राखेका छौँ, पर्यटन प्रवर्धन सम्बन्धी बहस राखेका छौँ र उक्त दिन 11 गते अब समापन पनि हुन्छ भने हामीले वीरेन्द्र विद्या मन्दिरबाट पास आउट भएका सम्पूर्ण अलमनाईहरूको, पूर्व विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रम पनि को आयोजना पनि गरेका छौँ। यी थुप्रै कार्यक्रमहरू गरेका छौँ र साथसाथै त्यो पिरियडमा विभिन्न व्यक्तित्वहरूले टीकापुरमा बहस गर्ने र यो अवसरमा टीकापुरले के बेनिफिट लिनुपर्छ भनेर सबैले आफ्नो क्षेत्रबाट कार्यक्रमहरू बनाएको कुराहरू पनि हाम्रो जानकारीमा आएको छ।
यो समारोहमा अब तयारी गर्दै गर्दा 3 महिना अगाडि राष्ट्रपति आउने भन्ने कुरा थियो, यो त परिवर्तन भएछ, किन भयो?
यो एकेन्द्रजी, हामीले राष्ट्रपतिलाई टीकापुरमा ल्याउने प्रयास गरेको हौँ। उहाँको स्वास्थ्यका कारण के हो भनेपछि उहाँ आउन नसक्ने भएको हुनाले हामीले राष्ट्रपतिलाई ल्याउन सकेनौँ। त्यस कारण चाहिँ अहिले उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई ल्याउने हाम्रो चाहिँ निर्णय भएको छ र उहाँ आउने 8 गते साँझ टीकापुर पुग्नुहुन्छ।
अर्को कुरा, यो तयारी गर्दै गर्दा अब धेरै खर्चिलो कार्यक्रम हो, दिन 3 मात्रै हुँदा पनि खर्च चाहिँ धेरै लाग्छ। अब जस्तो अब स्वर्ण महोत्सव भनिसके स्कुलको अनुहार पनि राम्रो देखिनु पर्यो होइन, त्यसमा पनि खर्च के भइरहेको यहाँले भन्नुभएको छ। खर्च नजुट्ला कि भन्ने चिन्ता थियो, कसरी जुटाउनु भयो?
यसमा हामीले सुरुमै पत्रकार सम्मेलन गर्दा पनि विद्यालय अथवा क्याम्पसको खर्च नगरिकन हामीले बाहिरबाट सहयोग गरेर यो स्वर्ण महोत्सव भव्य सभ्य र रम्य रूपमा मनाउने भन्ने कुराहरू चाहिँ हामीले घोषणा गरेका थियौँ। तदनुसार हामी काठमाडौँदेखि लिएर कैलाली जिल्लाका विभिन्न क्षेत्रहरूमा हामी सबैसँग सहयोग जुटाएर के हो भनेपछि झन्डै 70 देखि 75 लाखसम्मको खर्च जुटाएर त्यो खर्च मैले अघि नै भने अनुसारकै सबै कुरामा चाहिँ खर्च भइरहेको छ र केही रकम बचाएर जाने उद्देश्य पनि हाम्रो चाहिँ रहेको छ। यति मात्र होइन, कमसेकम एउटा वातावरणको लागि पनि त्यहाँभित्र हरियालीको लागि पनि विभिन्न क्यारीहरू, विभिन्न वृक्षारोपणदेखि लिएर सबै कार्यक्रमहरू भइरहेको छ। यी सबै कुराहरू के हो भनेपछि मलाई लाग्छ इच्छा शक्ति भयो भने जस्तोसुकै कामहरू पनि गर्न सकिन्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ हामी सबैको यो टिमको इच्छा शक्ति भएको कारणले गर्दा हामी खर्च जुटाउन सफल भएको छौँ भन्ने लाग्छ। त्यसकारण हामीले यी कुराहरू निर्माण गर्न चाहिँ सफल भयौँ।
यहाँले थोरै अघि पनि भन्नुभयो त्यहाँ चाहिँ अहिले जमाना अनुसारको अलि आधुनिक लाइब्रेरी पनि बन्दैछ भनेर। विभिन्न परियोजनाहरूलाई हामीले जानकारी पाएअनुसार चाहिँ विभिन्न क्षेत्रबाट सहयोग जुटाउनु भएको छ। थोरै यो पनि भनिदिनु न, लाइब्रेरी कसरी बन्दैछ, कसरी त्यसका लागि सहयोग र त्यहाँको उपकरणहरू जुट्दैछन्?
यो लाइब्रेरी वास्तवमा हामीले यो टीकापुर सरोकार मञ्चसँग हामीले अनुरोध गरेर कमसेकम एउटा ई लाइब्रेरी सेटअप गरिदिनु पर्यो भन्ने हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि सरोकार मञ्चले को पहलमा यो ई लाइब्रेरी सेटअप हुँदैछ। रुगान्डाको राजदूतले $5,000 सहयोग गर्नुभएको छ, त्यो खातामा जम्मा भइसकेको छ। र हाम्रो वीरेन्द्र विद्या मन्दिरको पूर्व अध्यक्ष मिनबहादुर रावल, जो उहाँ समाजसेवी पनि हुनुहुन्छ, टीकापुर विकास समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ शिक्षा प्रेमी पनि हुनुहुन्छ, उहाँले 4 लाख रुपियाँ चाहिँ के हो भने जम्मा गरिसक्नु भएको छ भने गगन फाउन्डेसन टीकापुरले 1 लाख रुपियाँ के हो भने जम्मा गरिसक्नु भएको छ। यसरी के हो भने यसको समन्वय सम्पूर्ण चाहिँ टीकापुरको सरोकार समूहले गरेर हाम्रो रिक्वेस्टलाई चाहिँ उहाँहरूले के हो भनेपछि गरेर यो सेटअप हुँदैछ र नेपाल लाइब्रेरी फाउन्डेसनले कमसेकम यहाँ तालिम दिइरहेको कुराहरूमा जानकारी गराउन चाहन्छु।
त्यस्तै अर्को चाहिँ अब यो स्वर्ण महोत्सवको आकर्षण भन्नुपर्दाखेरि त्यहाँ स्तम्भ, स्वर्ण महोत्सव स्तम्भ बन्छ भन्ने थियो। अघिल्लोचोटि पैसा 20-25 लाख जतिको बन्ला भन्ने कुरा थियो, त्यो बनि पनि राखेको छ। सम्भवतः त्यति बेला यो कुरा मुख्यमन्त्रीज्यूबाट चाहिँ सहयोग आउँछ कि भन्ने कुरा पनि थियो, त्यो चाहिँ कसरी बनिरहेछ, त्यताबाट आयो?
एकेन्द्रजी, यसको विषयमा हामीले प्रदेश सरकारलाई अनुरोध गरेका छौँ र मुख्यमन्त्री यो विषयमा अत्यन्तै पोजिटिभ हुनुहुन्छ र प्रदेश सरकार पनि पोजिटिभ छ र बजेटको सुनिश्चितता अहिलेसम्म भएको छैन। नभए तापनि हामीले निर्माण चाहिँ करिब करिब सम्पन्न अवस्थामा छौँ र सुदूरपश्चिमबाट हामी सहयोग गर्छु भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको छ, प्रक्रिया अगाडि बढेको छ। भोलि आइसकेपछि फेरि तपाईँकै यो रेडियो मार्फत हामी चाहिँ यसको बारेमा जानकारी गराउँछौँ। धन्यवाद।
अहिले चाहिँ त्यो कसरी बनिरहेछ, करिब कति जति लागत लाग्ला केही भन्न सक्नुहुन्छ
मलाई अहिले लागतको बारेमा म डिटेलमा चाहिँ भन्न सक्दैन।
मोटामोटी?
हामीले यसको अलावा हामीले त्यहाँ करिब करिब 50 फुट बाई 30 फुट बराबरको एउटा सधैँको लागि स्थायी तपाईँको मञ्च पनि हामीले यो दौरानमा चाहिँ निर्माण गरेका छौँ र त्यहाँ विभिन्न थुप्रै कार्यक्रम स्तम्भलाई जोडेर कार्यक्रमहरू गरेका छौँ। यो सबै के हो भनेपछि हाम्रो क्याम्पस व्यवस्थापन समितिको सदस्य आदरणीय दाई जगदीश्वर पण्डितज्यूको जिम्मा हामीले चाहिँ दिएका छौँ र यसमा जति पनि इँटाको बिल होस् चाहे सिमेन्टको बिल होस् सिधै तपाईँको प्रशासनमा जम्मा गर्ने गरेका छौँ र यसको लागतको बारेमा डिटेलमा अहिले चाहिँ नजोडिकन भन्न सक्छु।
अर्को कुरा यहाँ अब यो विद्यालयका उत्कृष्ट विद्यार्थी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान गरिएका अब उपसचिवभन्दा माथिका व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने भन्नुभएको छ। कतिजना जति सम्मान हुन्छन् भन्ने केही निर्क्योल भयो अहिलेसम्म?
यसमा एकेन्द्रजी, वास्तवमा हाम्रो 107 जना त आफ्नो ब्याचको फर्स्ट विद्यार्थीहरूको डाटा कलेक्सन भएको छ। 34 सालदेखि 80 सालसम्म एसएलसीमा फर्स्ट भएको, 53 सालदेखि 80 सालसम्म 12 क्लासमा फर्स्ट भएको, त्यस्तै ब्याचलरमा फर्स्ट भएको, मास्टर्समा फर्स्ट भएको सबै विद्यार्थीहरूलाई जोड्दा झन्डै त्यो सङ्ख्या पुगेको छ भने उपसचिवभन्दा माथि विभिन्न सेक्टरमा हामीले जस्तै चाहे तपाईँको यो ब्याङ्किङ सेक्टर होस्, चाहे आर्मी सेक्टर होस्, चाहे प्रहरीको सेक्टर होस्, यो सबै सेक्टरमा उपसचिवभन्दा माथिका व्यक्तित्वहरूलाई वीरेन्द्र विद्या मन्दिरबाट पढेर SLC pass, 12 pass, bachelor pass, masters pass गरेर गएका विद्यार्थीहरूलाई अभिनन्दन गर्ने कार्यक्रम छ भने र त्यसै विद्यालयबाट राजनैतिक क्षेत्रबाट माननीयभन्दा माथि राजनैतिक क्षेत्रमा पुगेका व्यक्तित्वहरूलाई गर्ने र मैले भने पूर्व प्राचार्य र पूर्व अध्यक्षज्यूहरू जोडेर झन्डै 200को हाराहारी 200 त्यही 5 जना जतिलाई हामी उक्त दिनमा चाहिँ सम्मान गर्ने कार्यक्रम छ।
ए 12को पनि। अब अर्को यो कार्यक्रमको पूर्व सन्ध्यामा हुँदाखेरि अब को को आउलान्, कस्तो कस्तो होला भन्ने यो खालको कौतूहलता पनि छ होइन टीकापुर वरिपरिका नागरिकहरूको। खास खास व्यक्तिको नामहरू लिनुपर्दा जस्तो अब हाम्रो त एउटा अहिले त मुख्यमन्त्री नै हुनुभयो के अरे होइन यहाँको, अब केही मन्त्रीहरू पनि प्रदेश मन्त्रीको नाम आएको छ, अरू को को हुनुहुन्छ यसो नाम 8-10 जनाको नाम लिनुपर्दा चाहिँ हाम्रा विशिष्ट व्यक्तिहरू जो हाम्रो यो विद्यालयको उत्पादन हुन् भोलि सम्मानको लागि आउँदैछन् भन्दा 8-10 जनाको नाम लिनुपर्दा।
अब यसमा प्रमुख अतिथिको रूपमा मैले अघि भनिसकेँ। अब म तपाईँको अभिनन्दन हुनेमा यसै विद्यालयबाट एसएलसी पास गरेको सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कमलबहादुर शाह हुनुहुन्छ भने यसै विद्यालयबाट पास गरेको यही टीकापुर प्रदेशबाट विजय हुनुभएको प्रदेशमा मन्त्री पनि हुनुहुन्छ अहिले लक्ष्मण किशोर चौधरी हुनुहुन्छ, त्यसपछि रूपा सुशी चौधरी हुनुहुन्छ, कैलाश चौधरीजी हुनुहुन्छ। उहाँहरू चारजना त के हो भने अहिले माननीय हुनुहुन्छ। त्यो मात्र नभएर एकजना बर्दियाको चाहिँ माननीय अब्दुल कलाम, उहाँ चाहिँ खानेपानी मन्त्री समेत भइसक्नु भएको छ, पूर्व मन्त्रीको रूपमा चाहिँ हुनुहुन्छ।
अब्दुल कलाम,
उहाँ पनि टीकापुर वीरेन्द्र विद्या मन्दिरबाटै चाहिँ पास आउट हुनुभएको हो, उहाँ पनि आउँदै हुनुहुन्छ भने त्यस्तै तपाईँको मदन पुरस्कार विजेता महेश विक्रम शाह, विवेक ओझा, त्यस्तै तपाईँको हिजो वन विभागको चाहिँ डिजीकै रूपमा सहसचिवकै रूपमा जो देवेशमणि त्रिपाठी होइन, अहिले कोइकाको चाहिँ कन्ट्री डाइरेक्टर रूपमा विकास रावल होइन, राष्ट्र ब्याङ्ककै तपाईँको चाहिँ निर्देशकको रूपमा तपाईँको दीर्घ रावल, उपनिर्देशकको रूपमा पदम रेग्मी लगायतका मलाई लाग्छ थुप्रै व्यक्तिहरू के हो भनेपछि आउँदै हुनुहुन्छ, जो उहाँहरूलाई काठमाडौँ जाँदा हामीले समय मागेर 5 मिनट पनि पाउन चाहिँ समय पाउन गाह्रो हुन्छ भने यहाँ कमसेकम उहाँहरू 3 दिन 4 दिन चाहिँ समय लिएर टीकापुरमा आउनुहुन्छ। यो वीरेन्द्र विद्या मन्दिरले मात्र नभएर समग्र टीकापुरले यसबाट ठुलो रिटर्न पाउने कुराहरूको हामीले आशा गरेका छौँ।
त्यसमा अहिले आउँला। यो वीरेन्द्र विद्या मन्दिर पहिलाको जस्तो यसको प्रभाव चाहिँ रहेन, खास स्कुलको तल चाहिँ हैन गुणस्तर पनि रहेन, विद्यालयको व्यवस्थापन र खास गरी यो प्रशासनमा अब राजनीतिक रूपले हो अथवा चाहिँ व्यक्तिगत कारणले हो कमजोरीहरू भयो भन्ने आवाज चाहिँ धेरै उठेर आएको छ हैन। यो 3 दिनको महोत्सवमा यस्ता विषयहरूमा पनि केही चर्चा हुन्छ?
मैले अघि नै भने नि, विभिन्न बहसहरू हुन्छ, तपाईँको शैक्षिक बहस हैन, अब त्यसमा तपाईँको पर्यटन प्रबन्धन त योसँग जोडिएन, तर विद्यालय सम्बन्धी यो जति पनि बहस हुन्छ वीरेन्द्र विद्या मन्दिरसँगै सम्बन्धित बहस हुने भएको हुनाले हामी केही कुरा निष्कर्षमा पनि निकाल्छौँ भन्ने कुराहरू अहिलेसम्मको तयारी छ। र मलाई लाग्छ हिजोको दिनमा पछिल्लो समयमा केही कमी कमजोरी वीरेन्द्र विद्या मन्दिरप्रति रहे भन्नै पर्छ। हिजो टीकापुर विकास समिति विघटन हुँदै गर्दा टीकापुर अस्पताल नेपाल सरकारलाई हस्तान्तरण गरियो र टीकापुर पार्क नगरपालिकालाई हस्तान्तरण गरियो। यस्ता थुप्रै संरचना सम्बन्धित सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरियो। यो 22 बिघाको खेलकुद मैदान खेलकुद मन्त्रालयलाई हस्तान्तरण गरियो भने वीरेन्द्र विद्या मन्दिर हिजो टीकापुर विकास समितिले सञ्चालन गरेको वीरेन्द्र विद्या मन्दिरलाई शिक्षा मन्त्रालयमा हस्तान्तरण गर्नु पर्थ्यो। त्यसमा काहीँ न काहीँ स्वार्थ कसैको कुनै व्यक्तिको लुकेको देखिन्छ। त्यसकारण त्यही नै हामी चाहिँ चुकेका छौँ। अहिले पनि यो प्लेटफर्मबाट 50औं जो स्वर्ण महोत्सव छ यसमा राज्यको उपप्रधानमन्त्री आउँदै हुनुहुन्छ, शिक्षा मन्त्रीलाई हामीले आमन्त्रण गरेका छौँ, मुख्यमन्त्री सुदूरपश्चिमको आउँदै हुनुहुन्छ, सुदूरपश्चिमका मन्त्रीज्यू आउँदै हुनुहुन्छ, सुदूरपश्चिमका मान्यज्यू आउँदै हुनुहुन्छ र प्रबुद्ध व्यक्तिहरू आउनुहुन्छ। कमसेकम यो शैक्षिक संस्था जसको यत्रो ठुलो भौतिक संरचना छ र 81 बिघा जग्गा छ, यो संस्थालाई कमसेकम राज्यले आफ्नो दायित्वभित्र लिनुपर्छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिलो बहस चल्नुपर्छ र के हो भने अभिभावकत्व यसले पाउनुपर्छ। अहिले जिल्ला शिक्षा अधिकारी यसको अध्यक्ष हुनुहुन्छ। मलाई लाग्छ कैलाली जिल्लाभरिका तपाईँको चाहिँ सम्पूर्ण विद्यालयलाई उहाँले हेर्नुपर्छ। वीरेन्द्र विद्या मन्दिरलाई हेर्ने उहाँलाई समय छ कि छैन? र त्यसरी झारो टार्ने गरेर तपाईँको यस्तो संरचना भएको विद्यालय यदि हामीले चाहिँ लावारिस तरिकाले छोड्यौँ भने यो संस्थाले गति लिन सक्छ त। त्यसकारण चाहिँ काहीँ न काहीँ हामी सबैका कमी कमजोरी छन्, ती कमी कमजोरीलाई करेक्सन गरेर कमसेकम चाहिँ समग्र शैक्षिक क्षेत्रको चाहिँ विकास चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र त्यसमा स्थानीय सरकारको पनि त्यत्तिकै दायित्व छ। स्थानीय सरकारले शिक्षा क्षेत्रमा के कतिको हेरेको छ र मलाई लाग्छ स्थानीय सरकार टीकापुर नगरपालिका त पदेन सदस्य छ यो वीरेन्द्र विद्या मन्दिरको, र त्यहाँ कतिको भूमिका खेलेको छ। मलाई लाग्छ यसो देखिने टाइपका मिडियामा देखिने टाइपका काम गरेर यो टीकापुर कहीँ पुग्दैन। हामी बेसमा चाहिँ जानुपर्छ, जुन कुरा गर्नुपर्छ गरेर के हो भने टीकापुरलाई भोलि रिटर्न पाउँछ। त्यो काम चाहिँ हामी चाहिँ गर्नका निमित्त सबै एक भएर सबैको सल्लाह अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो बहस यो महोत्सवमा चाहिँ उठ्छ निश्चित रूपमा। त्यो बहसमा विशेष गरेर हजुरहरूले बहस चाहिँ छेड्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अर्को कुरा हामी अन्त्यतिर पनि आयौँ। स्वर्ण महोत्सव त एउटा इभेन्ट हो, 3 दिनमा हुन्छ होइन, मान्छेहरू आउँछन् जान्छन्, धेरै राम्रा कुरा होलान्, केही अब टिका टिप्पणीहरू पनि होलान्। त्योभन्दा पछाडि हेरिरहँदा हामीसँग वीरेन्द्र विद्या मन्दिर मावि, वीरेन्द्र बहुमुखी क्याम्पस दुईवटा संस्थाहरू, त्यसै हेर्दाखेरि पनि एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयसँग एफिलिएसन, एउटा चाहिँ हाम्रो गुठी ऐनअनुसार चलेको एउटा संस्था चाहिँ यहाँ देखिन्छ। थोरै अघि पनि यहाँले कुरा राख्नुभएको थियो, योभन्दा पछाडि महोत्सव मनाइसकेपछि यसलाई हामीले चाहिँ यी शैक्षिक संस्थाहरूको उन्नयनका लागि, यिनीहरूको प्रगतिका लागि पनि यसले के प्रभाव छोड्छ भन्ने जुन आशय आइरहेको छ, तपाईँ आयोजक हुनुको नाताले के चाहिँ होला जस्तो लाग्छ पछाडिका लागि चाहिँ?
एकेन्द्रजी, म नितान्त के हो भने वीरेन्द्र विद्या मन्दिर बहुमुखी क्याम्पसको 3 कार्यकाल मैले अध्यक्ष पदमा रहेर त्यहाँ मैले काम गरेको छु र गुठियार मुख्य गुठियारको भूमिकामा पनि म रहेर काम गरेको छु। यो गुठी र व्यवस्थापन समिति भन्ने कुराहरू फरक फरक पार्ट हो। व्यवस्थापन समिति दुईटै कार्यकारिणी अधिकार सम्पन्न व्यवस्थापन समिति छ। गुठी भनेको सेरोमोनियल हो। दुईटै व्यवस्थापन समितिले गरेका क्रियाकलापहरूलाई ल्याएर एउटा अनुमोदन गर्ने काम बाहेक गुठीको चाहिँ अधिकारभित्र पर्दैन।
त्यसकारण अहिले पनि के हो भने यो दुइटै संस्था, यो संस्थाको स्वर्ण महोत्सव भएका कारण गुठियार प्रमुखको हैसियतले संयोजकको जिम्मेवारी दुइटै व्यवस्थापन समिति सर्वपक्षले दिएको कारण म संयोजकको जिम्मेवारीमा छु। मैले अघि पनि भने जिल्ला शिक्षा अधिकारी व्यस्त हुनुहुन्छ र उहाँले समय दिन सक्नुहुन्न, अभिभावकविहीन यो संस्था भएको छ र भोलि अभिभावक यसले प्राप्त गर्नुपर्छ, चाहे स्थानीय सरकारले होस् चाहे प्रदेश सरकारले होस्, यसको अभिभावकत्व लिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। अहिले जस्तै मानौँ उदाहरणस्वरूप सुदूरपश्चिम प्राविधिक विश्वविद्यालय स्थापना टीकापुरमा हुने भन्ने एउटा चाहिँ त्यहाँबाट चाहिँ पास भएको छ, संसदबाट पास भएको छ र त्यसको लागि जग्गा खोजी भइरहेको छ। जग्गा कहीँ खोज्नु पर्दैन, जग्गा त 81 बिघा जग्गा वीरेन्द्र विद्या मन्दिरसँग छ नि। हिजो रामपुरको कृषि विश्वविद्यालयलाई 10 बिघा जग्गा त यही सार्वजनिक शैक्षिक गुठीले दिएको हो नि त। आज कृषि क्याम्प कलेज त त्यहाँ सञ्चालन आएको छ भने त्यो विश्वविद्यालय पनि तपाईँको के भने प्राविधिक विश्वविद्यालय पनि यो वीरेन्द्र विद्या मन्दिरसँग अट्न सक्छ, जोडिन सक्छ।
अट्न सक्छ, जोडिन सक्छ।
त्यो विषयमा पनि हामीले चाहिँ बहस गर्नुपर्छ। बहसको सुरुवात चाहिँ यो स्वर्ण महोत्सवले निश्चित रूपमा चाहिँ के हो भने उठान चाहिँ गर्छ। तर अझै म भन्छु, सरकार चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, उहाँहरूसँग इच्छा शक्ति हुनु पर्यो र यस्तो यस्तो संस्थालाई के हो भने हामीले कमसेकम टेक ओभर गर्नुपर्छ भन्ने किसिमको उहाँहरूसँग भिजन हुनु पर्यो। त्यसका लागि हामीले निरन्तर रूपमा यो संस्थालाई तपाईँको आज सुदूरपश्चिमकै हिजोको दिनमा चाहिँ के हो भने परिणाममा चाहिँ अग्रस्थानमा भएको संस्थालाई आज हामीले के हो भने विद्यार्थी खोज्नुपर्ने अवस्थामा जुन पुगायौँ, त्यो काहीँ न काहीँ नेतृत्वको कमी कमजोरी छ, काहीँ न काहीँ प्रशासकहरूको कमी कमजोरी छ, त्यहाँ त विद्यार्थीको कमी कमजोरी चाहिँ होइन। त्यस कारण के हो भने हामी कहाँ चुकेका छौँ त्यसलाई करेक्सन गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो संस्था सुदूरपश्चिमको मात्र होइन, नेपालकै सर्वोत्कृष्ट संस्था र गुणस्तर, शैक्षिक गुणस्तर तपाईँको चाहिँ हामी चाहिँ यो संस्थामा चाहिँ उपलब्ध गराउन सक्छौँ र उत्कृष्ट गराउन सक्छौँ भन्ने लाग्छ।
अन्त्यमा राजनीतिक रूपमा स्थापना भएको, पछि सामाजिक रूपमा सञ्चालनमा आएको वीरेन्द्र विद्या मन्दिर सरकारी सम्पत्ति सरकारी तर चाहिँ गुठीमा चलिरहेको। गुठीको कुरा गरिराख्दाखेरि पनि अब टीकापुर विकास समितिबाट चाहिँ जग्गा सम्पत्ति लगानी भएर बनेको गुठी छ भने त्यसको गुठियार टीकापुर नगर विकास समिति अथवा अहिलेको टीकापुर नगरपालिका मुख्य हुनुपर्छ भन्ने एउटा बाटो त्यसरी देखिन्छ। तर हाम्रो विधानमा व्यवस्था अलग छ। अर्को चाहिँ यसलाई सरकारी बनाउनकै लागि पनि स्कुललाई पहिले कक्षा त्यति बेलाको बाल विकास हुँदै माथि बढाउने भनेर केही वर्ष कक्षाहरू माथि सरकारी चलिसकेकोलाई पनि कोल्याप्स गरेर जिरोमा झार्यो। यसको बारेमा तपाईँ जानकार हुनुहुन्छ?
अब यो कस्तो हो भने टीकापुर विकास समितिले हिजो तलब भत्ता खुवाएर सञ्चालन गरेको टीकापुर आवासीय माध्यमिक विद्यालय अथवा वीरेन्द्र विद्या मन्दिर, यहाँको कर्मचारीलाई तलब यदि विद्यार्थीबाट कलेक्सन, फिस कलेक्सनबाट पुगेन भने टीकापुर विकास समितिले के हो भनेपछि तलब चाहिँ दिने गरेको थियो भने त्यसको सम्पूर्ण दायित्व नगरपालिकामा छ। अहिले नगर विकास समिति मार्फत नगरपालिकामा छ। स्थानीय सरकार नगरपालिकाको मेयर नगर विकास समितिको अध्यक्ष छ र दायित्व यसको लिनुपर्छ या पर्दैन? समस्याग्रस्त संस्थाहरू, पब्लिक संस्था हो यो गुठी भन्ने कुराहरू 2059 सालमा एउटा चाहिँ यसलाई सञ्चालन गर्नका निमित्त कुन माध्यमबाट सञ्चालन गर्ने हो भनेर एउटा गुठीको विनियम बनाएर गुठी सञ्चालन भएर अहिलेसम्म चाहिँ त्यसलाई सेरोमोनियल टाइपको राखेर चाहिँ सम्पत्तिको संरक्षण गर्ने भनेर तपाईँको के हो भने गुठी चाहिँ निर्माण भएको। विगतमा त गुठीकै अनुमति अथवा केले गर्दा चाहिँ तपाईँको चाहिँ 15 बिघा जग्गा बेचे होइन, सम्पत्तिको संरक्षण गर्ने हो नि त। भने यो पदेन सिस्टम त तपाईँको के हो भने म पदेन सिस्टमको पक्षमा त म छँदै छैन। यसले सिधै के हो भने नगरपालिकाले यसलाई सञ्चालन गर्यो भने अथवा प्रदेशले सञ्चालन गर्यो भने उसको आफ्नत्व हुन्छ र तपाईँको के हो भने ऊ कार्यकारिणी भएर काम गर्नु पर्यो। गुठी भएर त के हुन्छ र? त्यसको अध्यक्ष अर्कै हुन्छ, कार्यकारिणी अधिकार अर्कै हुन्छ, त्यसपछि गुठीले के गर्ने हो? त्यस कारण चाहिँ यसलाई चाहिँ पुरै कार्यकारिणी अधिकारसहित नगरपालिकाले लिनुपर्छ अथवा प्रदेशले लिनुपर्छ अथवा सङ्घले लिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। वीरेन्द्र विद्या मन्दिर स्वर्ण महोत्सव मूल आयोजक समितिका संयोजक एवं प्रमुख गुठियार नवराज रावललाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।